भैँसी दुईवटा तिनवटा छ, बाख्रा तिनवटा छ, भैँसी तिनवटा छ, कुखुरा दुईवटा छ बाबु।
ल हेर, यो गुरुङसिनी दिदी कति हाँस्या, तपाईँको नाम हाँसकुमारी आज।
अलिकति मात्रै बनेको, बोल्न नभएर हाँसेको बाबु।
गाई भैँसीको लागि कस्तो पुल बन्दैछ भन्ने कुरो पनि आजको भिडियो मार्फत हामी तपाईँलाई जानकारी दिनेछौँ।
गाई भैँसी हिँड्ने बाटो बनाउनु भएको बाबु।
अनि किन हाँस्नु भयो त?
बोल्नै जानेन।
ल तपाईँहरूलाई अचम्म लाग्ला फेरि गाई भैँसीको लागि नि कस्तो बाटो खन्या हो भनेर के।
बाख्रा है भैँसी गाई छ, 20 कोटा छ भैँसी। के नआएको मेरो गोठमा?
गोठ कता छ?
ऊ माथि छ, हेर्न जाने।
जाने जाने बेलुका आउँछौँ।
बेलुका त हामी त बिहातिर झार्नुपर्छ।
अहिले जाने?
अहिले त भैँसी हुने छैन, चर्न गएको छ।
चर्न गएको छ। नयाँ नयाँ मान्छेहरूलाई त मोटर हिँड्ने बाटो खनेको भन्ने थाहा थियो होला, मान्छे हिँड्ने बाटो खनेको भन्ने थाहा थियो होला। अब गाई भैँसी हिँड्ने बाटो पनि खन्दा रहेछन् भन्ने कुरो चाहिँ तपाईँले आजको यो भिडियो हेरेर थाहा पाउनुहुन्छ। यो चाहिँ विशुद्ध गोठालोहरूले श्रमदान गरेर बनाउनु भएको पुल हो।
हो बाबु,
अनि यो पुलको इन्जिनियर चाहिँ को हो? हजुर हो?
भन्नै पर्यो बाबु, हामीहरू हामी बुढाहरू भन्नु पर्यो है।
र उहाँ चाहिँ यो पुलको इन्जिनियर बुवा हुनुहुन्छ। तपाईँ अहिले कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरैजनासम्म पुर्याउनु पर्यो, त्यसैले धेरै सेयर पनि गरिदिनु होला।
आज यो यस्ता स्याफालाहरू काटेको बाबु। भयो बाबु भन्नै जानेन।
अनि यो के को लागि नि, के को लागि काट्नु भएको?
यो गाई भैँसी हिँड्नु पर्यो भनेर साउै के हो त्यो थाप्ने भनेर यो काटेको बाबु।
पहिला ढुङ्गा हालेको छ, ढुङ्गामाथि स्याबल हालेर, स्याबलमाथि ढुङ्गा हालेर काँडा हालेर अब यसरी पुल बनाउने। अब फेरि यो काँडामाथि त्यो खरा हाल्ने, खरामाथि ढुङ्गा हाल्ने, ढुङ्गामाथि गिटी हालेर अब बाटो भइहाल्छ गाई भैँसी हिँड्ने बाबु।
लमजुङ जिल्लाको कोलासोथार गाउँपालिका वडा नम्बर 5 सिङ्दीका किसानहरूले गाई भैँसी भेडा बाख्रा हिँड्ने बाटो बनाएर यो ठाउँमा व्यावसायिक रूपमा पशुपालन गर्दै आइराखेका छन्। अनि यहाँ के के काम गर्नुभयो आज हजुरले?
अब आँखाले देख्यो के के गर्छ भन्छ। भैँसी हिँड्ने है, भेडा हिँड्ने, बाख्रा हिँड्ने, गाई हिँड्ने हो, सम्म गरेको नि त है।
ए कति वर्ष कि हुनुभयो हजुर?
कुनै कति वर्ष भयो मैले थाहा छैन।
यो बाटो भएर खोला वारपार गरेर चरीचरण गर्ने गाई भैँसी भेडा बाख्राको लागि भनेर यो पुल बनाइएको हो। यो पुल चाहिँ अस्थायी हो।
अस्थायी हो।
अब बर्खासँगै यो पुल पनि कोल्याप्स हुन्छ, अर्को वर्ष फेरि बनाउनु पर्छ।
अब ठुलो बाढी आयो भने त यो त भदाम भुदुम लागिहाल्छ।
अब यहाँबाट भैँसी मजाले हिँड्छ।
हिँड्छ त्यो माथि माथि जानुपर्छ है, हिँड त्यो जानुपर्छ नि।
हामी पनि जाने,
त्यो बाटो बिग्रेको छ, त्यो हेर्न जानुपर्छ क्या।
हामी गएर केही गर्न सक्दैन।
ओहो के नसर्ने तर म अलिअलि यति यति भयो न है,
ए ल आमा, ल ल ल ल हुन्छ आमा।
है सायदै दिनुपर्छ नि, धर्म पनि छ है।
हो नि, हो हो।
हो लिन्छ।
अनि नाम त भनिदिनु न त,
मेरो नामै छैन क्या, गोठाली भए त भयो नि त, के चाहियो? हामी त जिन्दगीभरि गोठाली हो।
कति वर्षदेखि गोठालो जान थाल्नु भयो?
कुनै कति वर्ष भयो मैले त जान्दैन बाबु।
दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरूकोतिर बाटो बनाएको, बाटो खनेको भन्ने कुरा होला, तर दर्शकहरू यहाँ चाहिँ भैँसी हिँड्ने बाटो बनाइँदैछ। गोठालाहरू अहिले भैँसी हिँड्ने बाटो बनाउनलाई श्रमदान गरिराख्नु भएको छ।
हजुर
एकजना गोठालो हुनुहुन्छ, नमस्कार।
नमस्कार हजुर।
यो यहाँ तपाईँहरूले के गर्दै गर्नुभयो?
हजुर रुदुखोला सिमानामा अब उतापट्टि अलिकति सानो बन्दैछ, भोलि गोठ हाल्छ। त्यहाँ गोठ हालेपछि गाई भैँसी बाटो बनाउँदै साम थापेर गाई भैँसी हिँड्ने बाटो बनाउँदैछ हजुर सर। अब भोलि त्यहाँ त हुर्किदिन्छ, गाई भैँसीहरू भेटाहरू बजारतिर भोलि चराउने, भोलि छोड्छ भनेर आज गडो बनाउँदै बाटो बनाउँदैछ हजुर सर।
यो चाहिँ गाई भैँसी भेडा बाख्रा हिँड्नको लागि बाटो बनाएको।
हजुर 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 सर, भैँसी गाई भेटाहरू सबै हिँड्ने बाटो बनाउँदैछ हजुर सर।
अब यस्तो बाटो तपाईँहरूले कहाँ कहाँ बनाउन छ बाँकी?
बाँकी अब यो सामान सकिएपछि फेरि उतापट्टि खोलातिर पनि अब बनाउनु पर्छ सर।
हजुर।
अनि त्यहाँ त्यो सिद्धिएपछि फेरि यता वरिपरि भित्र भने अलिक बनाउनु पर्छ सर। अनि त्यो सकिएपछि फेरि उता पारि खोलातिर फेरि त्यो भिरमा पहिरो गएको छ बाटो, मूल बाटोमै त्यो पनि बाटो फेरि बाटो बनाउने थियो भने अलि एक घन्टा जति बाटो बनाउनु छ सर।
अब मान्छे हिँड्ने बाटो, मोटर हिँड्ने बाटो बनाउनको लागि डोजर चाहिन्छ। अब भैँसी गाई हिँड्नको लागि चाहिँ डोजर चाहिँदैन।
हजुर सर। चाहिँदैन फेरि गाई भैँसी हिँड्ने त आफूले अलिअलि कता कताको बनाएर त्यसरी तार गर्ने लाने मात्रै हो सर। गाडी हिँड्ने बाटो त मोटर डोजरहरू चलाउँछ, बाटो त डोजरै बनाउँछ राम्रोसित। हाम्रो त गाई भैँसी हिँड्ने त अलिअलि यताउता एकछिनको लागि मात्रै हो बर्खामा त यो फेरि खोलाले बिग्रिहाल्छ, लगाइहाल्छ।
यो रोधी खोला होइन त?
यो रोधी खोला हो सर।
दर्शकवृन्द, यो चाहिँ लमजुङ र कास्की जिल्लाको सिमानामा पर्ने रोधी खोला हो र हामी चाहिँ लमजुङ जिल्लाको कोलासोथार गाउँपालिका वडा नम्बर 5 सिंहदीका स्थानीय किसानहरूले श्रमदान गरेर अहिले भैँसी, गाई, भेडा, बाख्रा, गोठालो हिँड्नको लागि जुन बाटो बनाउँदै हुनुहुन्छ त्यही ठाउँबाट यो प्रत्यक्ष भिडियो तपाईँहरूलाई देखाइराखेका छौँ।
हजुर सर, हजुर सर, बनाउनु हजुर सर, हजुर सर, हजुर सर, हजुर सर।
एकजना गोठालो हामीसँगै हुनुहुन्छ। तपाईँको नाम के भन्ने बिर्सेछ नि?
मेरो नाम भावीजङ। हजुर सर, हजुर सर, हजुर।
भावीजङ। यहाँ जति अहिले काम गर्दै हुनुहुन्छ सबै गोठालो?
सबै गोठालो हो सर। हाम्रो कति हाम्रो गोठालो कति छ सिन्धीको 5 नम्बर सिन्धीको गोठालो कति छ अहिले यहाँ जम्मै गोठालो जम्मै साउ थाम्न आएको छ सर। 8 जना चाहिँ उता गुँड हाल्नु गएको छ फेरि, अरू 10-12 जना यहाँ छ।
ए ल, अब यहाँ चाहिँ यो बाटो चाहिँ कस्तो बन्छ तपाईँले मलाई भनिदिनु होला। ल आउनुहोस्। यो बाटो चाहिँ कस्तो बन्छ, कसरी बन्छ यहाँ चाहिँ?
यो अब यसरी बनाएर अब गाई भैँसी चलाउँछ हो कि, गाई भैँसी चलाएर अब फेरि जेठ बजीसम्म फेरि पानी आउने बेलामा त्यो लगिहाल्छ, फेरि खोला ठुलो हुने बेलामा। अहिले एकछिनको लागि मात्रै हो सर, एकछिनको अब यो महिनाको जति लागि मात्रै हो। अब धेरै राम्रो पनि गर्दैन, अलिअलि बनाएर अब यसो बदमासँग चराउने अब यो महिनाको लागि मात्रै हो सर। अब त पछि त अब यो त बिगामै हुन्छ। त्यहाँदेखि अब त खोइ यस्तो धन्दा दुःख गर्नु पऱ्यो, दिन दिन वर्ष दिन गर्नेको लागि होइन, अहिले 2-4 दिनको लागि म यस्तो दुःख गर्नुपर्छ सर।
अनि यहाँ पानी जान बिचमा पुल पनि बन्छ,
पुलो त अब त यहाँ माथि काठहरू हाल्छ, त्यहाँ काठमाथि त्यो ढुङ्गाहरू ल्याएर सक्ने ढुङ्गाहरू पल्टाएर ल्याएर त्यहाँ आठाउँछ, त्यहाँदेखि एकछिनको लागि त्यसरी बनाउँछ सर। उ त्यसरी राम्रो गर्नु पर्दैन सर,
त्यो चाहिँ काम चलाउ।
काम चलाउने त्यति मात्रै हो सर। अब यहाँ सिधेपछि अब उतापट्टि पनि अलिकति बनाउनु पर्छ। अब त्यति बनाएपछि अब धन्दै सक्छ, बल्ल बल्ल सक्छ सर।
अब गोठालोहरूलाई खोला तार्नको लागि यो सामान्य प्रकारको पुल पुलेसो बनाएर सुख छैन।
हजुर छैन।
जङ्गलमा, भिरमा, पहिरो गएको ठाउँमा बाटो पनि पहिरो सँगसँगै गएको हुन्छ।
हजुर सर,
त्यस्ता ठाउँमा पनि तपाईँहरूले बाटो बनाउनु पर्छ
पर्छ, वर्ष पछि बनाउनु पर्छ। अहिले बनाउँछ फेरि यति बनाएर डियाहरू यहाँ चल्छ, फेरि अब यो दिन 15 दिन चल्छ हिँड्छ, फेरि अब बर्खामा त फेरि ठुलो खोलाले लगाइहाल्छ, फेरि आगो त फेरि सधैँ वर्ष पछि बनाउनु पर्छ सर।
है।
कतै बिग्रने ठाउँमा बाटो बिग्रछ फेरि त्यही बनाउनु पर्छ। साउ त वर्ष पछि यहाँ थाप्नै पर्छ सर। यो एउटा मात्रै भएन, अस्ति माथि पनि दुईपल्ट बनाएँ सर यस्तो साँगो, 2 दिन बनाएँ अस्ति नै पनि, यहाँ आज गरेर 3 दिन भयो, फेरि अझै एक ठाउँमा छ फेरि साउ थाप्ने सर। तल पनि एक ठाउँ फेरि यस्तै बनाउनु पर्छ सर। यस्तो साउै थापेर फेरि तल पनि एक ठाउँमा बन्देश छ, सानो बन्देश छ, त्यहाँ पनि माघ सङ्क्रान्तिमा त्यहाँ साउ थापेर बाटो बनाएर फेरि माघ सङ्क्रान्तिमा बाटो त्यो बन्देशमा गाई भैँसीहरू त्यता चराउँछ सर।
अब यो पुल तरेर गाई भैँसीहरू चाहिँ यता कहाँ जान्छ त?
यहाँबाट अलिकति चर्न छ पारी बन्देश, अलिक सानो बन्देश छ सर, त्यहाँबाट चराउनु दिने भनेर बाटो बनाएको छ। त्यति मात्रै हो। अब एक दिन दुई दिनमा घाँस त सिधिहाल्छ, तर यता उता हिँड्ने त अलि त बनाउनु पऱ्यो फेरि। एक दुई दिनको लागि फेरि नबनाएर भएन, फेरि अब त बनाउनै पऱ्यो।
ए पारी चर्न जानको लागि बाटो चाहियो।
बाटो चर्नको लागि म चाहिँ बाटो त फेरि चर्न बाटो त जसरी चाहियो बनाउनै पऱ्यो सर।
ल ल बुवा, हजुरलाई धेरै धेरै धन्यवाद। के नाम रे हजुरको?
नाम छैन क्या?
नामै छैन।
गोठाले हो।
अनि कति छन् त वस्तु भाउ? के के पाल्नु भयो?
किन आएको मेरो गोठमा?
के के पाल्नु भयो भन्नु त? यताबाट नजिकबाट खिच्न न। के के पाल्नु भयो?
बाख्रा है भैँसी गाई छ।
20 कोटा छ भैँसी मेरो।
हो? कता छ त गोठ? गोठ कता छ?
ऊ माथि छ, हेर्न जाने।
जाने जाने बेलुका आउँछौँ।
बेलुका त हामी त बिहातिर झार्नुपर्छ।
अहिले जाने?
अहिले त भैँसी हुने छैन।
चर्न गएको छ।
चर्न गएको छ।
अनि यहाँ के के काम गर्नुभयो आज हजुरले?
ए अब आँखाले देख के के गर्छ भन्छ।
होइन, के काम गर्नुभएको आज यहाँ?
भैँसी हिँड्ने हो, भेडा हिँड्ने, बाख्रा हिँड्ने, गाई हिँड्ने हो, सम्म गरेको नि त है।
ए कति वर्ष कि हुनुभयो हजुर?
कुनै कति वर्ष भयो मैले थाहा छैन। यहाँ फेरि जानुपर्छ बाटो।
हो, अब यहाँबाट भैँसी मजाले हिँड्छ।
हिँड्न है, हिँड्छ। त्यो माथि माथि जानुपर्छ है, हिँड त्यो।
हामी पनि जाने?
जानुपर्छ नि, त्यो बाटो बिग्रेछ, त्यो हेर्न जानुपर्छ क्या।
हामी गएर केही गर्न सक्दैन।
ओहो, के नसक्ने तर म अलिअलि यति यति भयो न है,
ए ल आमा, ल ल ल ल हुन्छ आमा।
है सायदै दिनुपर्छ नि, धर्म पनि छ है।
हो नि, हो हो।
हो लिन्छ।
अनि नाम त भनिदिनु न त,
मेरो नामै छैन क्या, गोठाली भए त भयो नि त, के चाहियो? हामी त जिन्दगीभरि गोठाली हो।
कति वर्षदेखि गोठालो जान थाल्नु भयो?
कुनै कति वर्ष भयो मैले त जान्दैन बाबु। अब भैया जानुपर्छ।
ल ल ल, नमस्कार आमा। ल, गाई भैँसी भेडा बाख्रा हिँड्नको लागि पुल बनाइराख्नु भएका एकजना गोठालो हुनुहुन्छ, हजुरलाई धेरै धेरै स्वागत छ। नमस्कार बुवा।
नमस्कार।
अलि चर्को बोल्नु है, यसको आवाज आउँदैन फेरि।
नमस्कार बाबु, नमस्कार।
अनि ऊ उहाँ हेर्नु उहाँ।
ल बाबु नमस्कार है।
अनि अब यो कति काम भ्याइयो, के गर्न बाँकी छ यहाँ अब?
यहाँ अब काठ हाल्नु परेछ, काठ पुगिन। अनि त्यो काठमाथि अनि त्यो खर हाल्ने हो, त्यो खरमाथि ढुङ्गा हाल्ने हो, त्यो ढुङ्गामाथि त्यो बलुवा गिटी ल्याएर हालेर भैँसी गाई हिँडिदिने हो बाबु।
त्यो खर अनि पुल तयार हुन्छ।
पुल तयार हुन्छ।
यो पुलको लागि कति बजेट छ त?
यो पुलको लागि बजेट छैन बाबु, हाम्रो गोठालीको लागि हो बाबु, बजेट सजेट केही छैन बाबु।
यो चाहिँ विशुद्ध गोठालोहरूले श्रमदान गरेर बनाउनु भएको पुल हो।
हो बाबु,
अनि यो पुलको इन्जिनियर चाहिँ को हो? हजुर हो?
भन्नै पर्यो बाबु, हामी बुढाहरू भन्नु पर्यो है।
र उहाँ चाहिँ यो पुलको इन्जिनियर बुवा हुनुहुन्छ। अब इन्जिनियर बुवाले भनिदिनु होला यहाँ कसरी बनेको छ त यो पुल, कति के के गरेर बनाउनु भयो होला भनिदिनु त।
अब यो पहिला ढुङ्गा हालेको छ, ढुङ्गामाथि स्याबल हालेर, स्याबलमाथि ढुङ्गा हालेर काठ हालेर अब यसरी पुल बनाउने। अब फेरि यो काठमाथि त्यो खर हाल्ने, खरमाथि ढुङ्गा हाल्ने, ढुङ्गामाथि गिटी हालेर अब बाटो भइहाल्छ, गाई भैँसी हिँड्ने बाबु।
गाई भैँसीहरू यहाँबाट हिँड्न सक्दैन, पानीबाट हिँड्न सक्दैन?
कोही कोही त जान्छ, तर सानो सानोहरू भेडाहरू त्यो बच्चाहरू त फेरि बोकेर लान्छ, त्यसो भएर यहाँ हिँडिदिने क्या।
ल
भेडा बच्चाहरू त कोही कोही त लागिहाल्छ।
ल, ऊ त हेरिदिनु होला।
अनि
अनि हजुरका कति छन् त गाई भैँसी बाख्रा के पाल्नु भयो?
मैले गाई पनि अलिकति छ, भैँसी पनि अलिकति छ, बाख्रा पनि अलिकति छ, सबै कुरो छ बाबु। भेडा
के के कति कति छ बुवा, कति कति छ?
कति भनौँ खै, भैँसी 10वटा जति छ होला, गाई 5-4वटा जति छ, बाख्रा 4-5वटा जति छ, एउटा भेडा पनि छ। भेडा गढमा छोरासँग थुप्रै छ, त्यो भेडागढको मेरो छोरा हो लक्ष्मण।
लक्ष्मण? ए
त्यसरी के गर्ने, गाई भैँसीहरू भेडाहरू पालेर जसरी हुन्छ त्यसरी निर्वाह गर्नु पर्यो नि त बाबु।
गरिएछ आफ्नो। तपाईँ लाउरे पनि हो?
लाउरी होइन
ए
म सिधै कुरो भन्छु।
अब यहाँबाट त हिँड्न पनि मिल्यो नि होइन?
अब यहाँ काठ हाल्नु पर्यो, काठ हालेर त्यो खर हाल्यो, खरमाथि ढुङ्गा हालेर अब त्यो गिटी बलुवाहरू हालेर अब गाई भैँसी हिँड्छ बाबु।
हिँडेर पारी जान सकिन्छ। अहिले हामी जान त सकिने भइसक्यो होइन? अरू कतिजना गोठालो हुनुहुन्थ्यो त तपाईँहरू आज यहाँ पुल बनाउन, बाटो बनाउन?
यहाँ कुनै 20जना जति छ कि कति कति छ यहाँ, यतिजना यहाँ छ। अरू चाहिँ उहाँ त फेरि उता गुँडा हालेको छ क्या, गाई भैँसी उता बन्देशतिर जान्छ भनेर उहाँ गुँडा हालेको छ।
गौडा बनाउँदैछ। ए ल ल ल ल ल।
गुँडा हालेर थुनेको छ।
लमजुङ जिल्लाको कोलासोथार गाउँपालिका वडा नम्बर 5 सिङ्दीका किसानहरूले गाई भैँसी भेडा बाख्रा हिँड्ने बाटो बनाएर यो ठाउँमा व्यावसायिक रूपमा पशुपालन गर्दै आइराखेका छन्। यो ठाउँमा धेरैभन्दा धेरै मात्रामा घुम्ती गोठ सञ्चालन हुन्छ भने घुम्ती गोठ अहिले लेकबाट बेसी झरेपछि अब यो हिउँदमा बारीमा आइपुग्छ र यही सिजनमा यो बाटो भएर खोला वारपार गरेर चरीचरण गर्ने गाई भैँसी भेडा बाख्राको लागि भनेर यो पुल बनाइएको हो। यो पुल चाहिँ अस्थायी हो।
अस्थायी हो।
अब बर्खासँगै यो पुल पनि कोल्याप्स हुन्छ, अर्को वर्ष फेरि बनाउनु पर्छ।
अब ठुलो बाढी आयो भने त यो त भदाम भुदुम लागिहाल्छ। अनि त्यो पुलमा हिँड्नेहरू त्यो पुलमा हिँडिदिने हो, त्यो पुलमा नहिँड्नेहरू अब त्यतिकै बाढी आएपछि त अब बोकेर लागिहाल्छ। यो त अब एकछिनको लागि मात्रै हो।
त्यो पुलमा चाहिँ भेडाहरू हिँड्छ होला होइन?
वैशाख जेठदेखि त यो त लागिहाल्छ।
लागिहाल्छ। पानी परेपछि त यो सामान्य यहाँ काम चलाउको लागि मात्रै उहाँहरूले गर्नुभएको छ। अब तपाईँहरूलाई अचम्म लाग्ला फेरि गाई भैँसीको लागि नि कस्तो बाटो खन्या हो भनेर के होइन? नयाँ नयाँ मान्छेहरूलाई त मोटर हिँड्ने बाटो खनेको भन्ने थाहा थियो होला, मान्छे हिँड्ने बाटो खनेको भन्ने थाहा थियो होला। अब गाई भैँसी हिँड्ने बाटो पनि खन्दा रहेछन् भन्ने कुरो चाहिँ तपाईँले आजको यो भिडियो हेरेर थाहा पाउनुहुन्छ। गाई भैँसीको लागि कस्तो पुल बन्दैछ भन्ने कुरो पनि आजको भिडियो मार्फत हामी तपाईँलाई जानकारी दिनेछौँ। तपाईँ अहिले कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरैजनासम्म पुर्याउनु पर्यो, त्यसैले धेरै सेयर पनि गरिदिनु होला। ल बुवा, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, नमस्कार।
नमस्कार बाबु, नमस्कार।
आमा बोल न बाबु।
ल अर्को एकजना गोठालो दिदी हुनुहुन्छ, मैले हजुरलाई दिदी नै भने है, नमस्कार।
ल ल बाबु नमस्कार।
अनि उहाँ चाहिँ अहिले श्रमदान गरेर थकाइ मार्दै बस्नु भएको। तपाईँले त थकाइ पनि धेरै बेर मार्नुभयो त, अघि नैबाट बस्या बसै हुनुहुन्छ।
किन बिल्या त बाबु भन्नै जानेन।
के के काम गर्नुभयो आज हजुरले यहाँ?
आज ए यहाँ सामु थापेको बाबु
हाँस्नुभयो? अनि
भएन, बोल्नै जान्दैन।
ठिक छ, ठिक छ। के के काम गर्नुभयो भन्नु त?
आज यो यस्ता स्याफालाहरू काटेको बाबु। भयो बाबु भन्नै जान्दैन।
अनि यो के को लागि नि, के को लागि काट्नु भएको?
यो गाई भैँसी हिँड्नु पर्यो भनेर साउै के हो त्यो थाप्ने भनेर यो काटेको बाबु।
ठिकै छ त। अनि अब यो गाई भैँसी हिँड्ने बाटो बनाउनु भएको,
गाई भैँसी हिँड्ने बाटो बनाउनु भएको बाबु।
अनि किन हाँस्नु भयो त?
बोल्नै जानेन।
ल अनि सुन्नु न, हजुरले के के पाल्नु भएको छ त?
मैले भैँसी गोरु बाख्रा पालेको छ बाबु।
भैँसी कति छन् नि?
भैँसी दुईवटा तिनवटा छ,
अनि बाख्रा गोरु?
बाख्रा तिनवटा छ, भैँसी तिनवटा छ, गोरु दुईवटा छ बाबु।
ल हेर, यो गुरुङसिनी दिदी कति हाँस्या, तपाईँको नाम हाँसकुमारी आज।
अलिकति मात्रै पालेको, बोल्न नभएर हाँसेको बाबु।
हाँसेको पनि राम्रै देखेछ। अनि कता छ त तपाईँको बाख्रा भैँसी अहिले कहाँ छ?
मेरो बाख्रा भैँसी अहिले ऊ त्यो कोदोबारीमा छ। मेरो त बर्खामा त घरमै बाँच्छु, हिउँदोमा मात्रै अलिअलि त्यो ब्यासीमा ल्याउने भनेर यहाँ साबुन थाप्छ।
ए अहिले बारी मोल्नको लागि बारी छ यहाँ तपाईँको? के के लगाउनुहुन्छ बारीमा?
धानबारी छ, धानबारी छ यी ब्यासीमा त्यहाँ ल्याउने।
ए भनेपछि तपाईँको गोठ चाहिँ उता लेकतिर लैजानुहुन्न?
लाँदैन। मेरो त अलिकति मात्रै छ नि बाबु। बर्खामा त घरमै पाल्छ, घरमा काम पनि गर्नुपर्छ, काम पनि गरेको त्यो 3-4वटा मात्रै पालेको।
काम चाहिँ के गर्नुहुन्छ त?
कोदो रोप्छ, धान रोप्छ,
ए खेतीपाती।
मकै खेतीपाती मकै हाल्छ, मकै खान्छ, त्यसो गरेको बाबु। धेरै त भैँसी त अस्तिको त्यो दाइहरू जस्तो धेरै त पालेन मैले त।
ए अनि यसरी थोरै भैँसी पालेर, थोरै कोदो रोपेर, धान रोपेर, मकै रोपेर बाख्रा गोरु पालेर गाउँमा बसेर परिवार पाल्न पुगेको छ? पुग्छ?
पुग्नै पर्यो नि बाबु, खै पुगेछ बाबु त्यति गरेर।
के के गर्नुभएको छ त? छोराछोरीलाई पढाउनु भएको छ कि त्यहाँबाट आएको पैसाले के गर्नुभएको छ दिदीले?
त्यहाँबाट आएको पैसाले छोराछोरीहरू पढाएछ, हामी पनि खाछ, त्यति हो।
आफू पढ्नु भएन
भएन, पढेन, सानोदेखि काम गरेको बाबु, कति पनि पढेन, एउटा काखा पनि पढेन।
है? छोराछोरीलाई चाहिँ आफू नपढे पनि पढाउनु भएको छ।
छोराछोरीले अलिअलि पढाछ।
कहाँ कहाँ छन् त हजुरका छोराछोरी?
छोराछोरी छोरी दुईटा ऊ दिदीनिर काठमाडौँमा छ, छोरा त गयो विदेश।
विदेश? कुन देश नि?
विदेश जापान।
ए जापान। अब जापानबाट तपाईँको छोराले तपाईँले यसरी गफ गरेको हाँसेको हेर्नुहुन्छ भिडियो।
मेरो बाबुले, मेरो बाबु र बुहारी जापानमा छ।
हो। के भन्नुहुन्छ त छोरा बुहारीलाई?
छोरा बुहारीलाई के भन्नु खोइ, काम धेरै नगर, अलिअलि कति सक्छ त्यति गर भनेछ।
अनि काम गरेर पैसा कमाउनु गएको, कामै नगरेर त के गर्ने त अनि?
बाबु
बाबु त ल्याएको त्यो खिच, त्यो पनि खिच्दै गर घुमाएर।
बाबु
हजुर, काम गर्न भनेर जापान गएको, काम त गर्नु पर्यो नि।
बाबु कुनै बाबुले के काम गरेछ खोइ, मैले त थाहै पाएन।
ए ल, अनि तपाईँको श्रीमान चाहिँ?
सिन र म त्यो गोरु भैँसी बाख्रा पालेर कामै गर्ने,
ठिक ठिक।
धान रोप्ने, कोदो रोप्ने, त्यसो गरेको
अनि धानले वर्षभरि खान पुग्छ?
पुग्छ।
कोदोले नारिपा बनाउने, यताउता नारी पुवा बनाउने।
ढेँडो खाने, त्यति गर्ने हो बाबु।
ठिक छ ल। सबै कति धेरै मान्छेहरूले गाउँ छोडेर जान्छ है।
बाबु
तपाईँहरूको गाउँमा त धेरै मान्छेहरूले गाउँ छोडेर गएको रहेनछ नि।
छैन, हाम्रो गाउँको त एउटा दुइटा मात्रै गएको छ, थिएन त चरी बसेको छ।
तपाईँलाई गाउँ छोड्न मन लाग्दैन?
लाग्दैन, म त गाउँ छोड्नु मन कति लाग्दैन बाबु, यहीँ बस्ने हो।
ल, के नाम अरे हजुरको?
मेरो नाम बुद्धि कुमारी।
बुद्धि कुमारी गुरुङ। ल दर्शकवृन्द, यता हेरिदिनु होला साथी, उहाँ चाहिँ लमजुङको कोलासोथार गाउँपालिका वडा नम्बर 5 सिङ्दी गाउँको एकजना महिला किसान हुनुहुन्छ, बुद्धि कुमारी गुरुङ। उहाँले केही भैँसी पाल्नु भएको छ, बाख्रा पाल्नु भएको छ, एकल गोरु पाल्नु भएको छ। अनि गाउँमै बसेर बुढाबुढी मिलेर भैँसी पालेर बाख्रा पालेर खेतीपाती गरेर छोराछोरीलाई पढाउने, आफ्नो घर परिवार चलाउने आनन्दको जीवन बाँचिराख्नु भएको छ। अनि उहाँ चाहिँ आज यो खोलामा भेट्नुभयो। खोलामा चाहिँ किन भन्दाखेरि यहाँ यो भैँसी गाई बाख्रा भेडाहरू आउजाउ गर्नको लागि गोठालोहरू पनि यताउता गर्नुपर्ने भएको भएर यहाँ चाहिँ उहाँहरूले श्रमदान गरेर बाटो बनाउँदै हुनुहुन्छ, पुल बनाउँदै हुनुहुन्छ। त्यही पुल बनाउने काममा सहभागी हुनुभएको दिदी, उहाँसँग हामीले गफ गऱ्यौँ।